विज्ञानले यत्रो प्रगति गरिसक्यो हैन, मान्छे चन्द्रमामा गएको जमानामा हो, मंगल ग्रहमा जाने तयारी गर्दैछन्, तर हामी भने मूर्खहरू ढुङ्गाको पूजा गरेर बसिरहेको छौँ, ढुङ्गाको भनेर भन्नुहुन्थ्यो हैन। यी लेडिजलाई चिन्नुभयो? यी हुन् सुनिता विलियम्स, इन्डियन मुल्की अमेरिकी वैज्ञानिक। यिनी लगभग अन्तरिक्षमा एक वर्ष बसेर आइन्, बुझ्नु, एक वर्ष। तर यिनले पनि डेली ढुङ्गाको पूजा गर्छन् कि अब के गर्नुहुन्छ? बडा अमेरिकाको विज्ञानको धाक दिएर यहाँ हाम्रो त के अरे ढुङ्गा पूजा गर्नु गलत हो भन्नुहुन्थ्यो नि, यी पनि त गर्दै रहेछन्, अब के बोल्नुहुन्छ? केही बुझ्नु भएको छ तपाईँले? विज्ञान विज्ञान के हो विज्ञान भने? 4 कक्षा पढेको छैन यार आधिकारिक रूपमा, सर्टिफिकेट केही छैन, विज्ञान पढेकै छैन, विज्ञान रे वैज्ञानिक समाजवाद रे के भन्यो भने त्यो विज्ञान भने के थाहा छ तपाईँलाई? के हो विज्ञान भने? तातो साह्रो 4वटा कार्यक्रममा के गयो यार, 2टा ट्रेनिङ के लियो एकदम रे, आफ्नै धर्मलाई गाली गर्ने, एकदम संस्कारलाई गाली गर्ने। तपाईँलाई थाहा छ धर्मो रक्षति रक्षित, जसले आफ्नो धर्मको रक्षा गर्छ नि धर्मले पनि उसैको रक्षा गर्छ। अमेरिकीहरू युरोपियनहरू आफ्नो धर्मलाई माया गर्छन्, आदर गर्छन्, तब आज उनीहरू कहाँ छन्? मङ्गल ग्रहमा प्लटिङ गर्दछन्, तर पनि आफ्नो धर्मलाई माया गर्छन्, फैलाउन खोजिरहन्। खाडीमा हेर्नुहोस् कत्रो विकास भएको छ, आफ्नो धर्म मान्छन् मान्दैनन्। जापानमा हेर्नुहोस्, थाहा छ तपाईँलाई बेलायत भने गाई खाने मुलुक हो, बेलायतमा गाई खान्छन्, तर ऋषि सुनक इन्डियन मुलका हुन्, उनले सधैँ गाईको पूजा गर्थे, छोडेको थिएनन् तिनले। बेलायतमा गएर पनि तपाईँहरू नेपालभित्र रहेर नेपालको मन्दिरको छेउमा घर छ, तपाईँ मन्दिरको विरोध गर्नुहुन्छ, तर उनी बेलायतमा गएर पनि गाई पूजा गरिराख्थे। अहिले के छ त? गाई पूजा गर्ने मान्छे गाई खाने देशमा अहिले प्रधानमन्त्री छ, थाहा पाउनु भएको छ? फोटो हेर्नुहोस् यहाँ, देख्नुभयो? त्यो कुरा किन? बाराक ओबामा थिए नि, अमेरिकी हिस्ट्रीको पहिलो काला ऊ हुन्, हप्सीबाट बनेका के अरे त्यो राष्ट्रपति हुन्। उनको एउटा विशेषता थाहा छ? उनको गोजीमा हमेसा एउटा हनुमानजीको शालिग हुन्थ्यो, शालिग मूर्ति, बुझ्नु, यस्तै सानो चिटिक्क परेको। उहाँले देखाउनु भएको छ नि मङ्की गड, अहिले गुगलमा टाइप गर्नुहोस् त, Barack Obama with monkey god भन्नुहोस् त। मङ्की गड भनेको हनुमानजी, उहाँले हमेसा हनुमानजीको पूजा गर्नुहुन्थ्यो, उहाँको गोजीमा यो हुन्थ्यो, लकेटै हुन्थ्यो। अमेरिकाको इतिहासमा पहिलो कालो हप्सीबाट उहाँ राष्ट्रपति बन्नुभयो। बात करता है त्यत्तिकै नि, नेपालमै बसेको छ, नेपालकै खाछ यार, नेपालकै धजिया उडाएको छ यार, यो गद्दारी होइन यो विदेशीवादको नाममा। अब अहिले के देख्नुभयो त? सुनिता विलियम्सले त ढुङ्गा पूजा गर्छ नि त। तपाईँले विज्ञानले यत्रो प्रगति गर्यो भनेर अर्काको दुहाई दिएर आफ्नो धर्म खुल्याउनु खोज्नु भएको थियो, अहिले सुनिता विलियम्सले पूजा गर्छिन्, ऋषि सुनक बेलायतको राष्ट्रपतिले के अरे प्रधानमन्त्रीले पूजा गर्छन् गाईको, के गर्नुहुन्छ अब? बाराक ओबामाको गोजीमा हनुमानजीको शालिग हुन्छ, अब गर्नुहुन्छ के? के तर्क छ कुतर्क छ त केही? हो, विचार गर्नु होला। तपाईँ पनि आफ्नो धर्ममा गर्व गर्नुहोस्, आफ्नो बाउमामाथि, आफ्नो भाषामाथि, आफ्नो ठाउँमाथि गर्व गर्नुहोस् के। आफ्ना बाउमा घर, आफ्ना गुरुलाई गाली गरेर विदेशीको पछि लागेर केही हुनेवाला छैन त, बुझ्नुभयो? जसले आफ्नो धर्म मान्न छोडेको छ नि त्यो मान्छेको दुर्गति भएको छ। धर्म नमान्ने मान्छे भनेको छ नि, धर्मलाई अफिम भन्ने मान्छे भनेको त्यो जनावर सरह हो। खायो पियो बच्चा पैदा गर्यो, त्यो जनावरले पनि गर्छ नि। र जनावर र मान्छेमा फरक के गर्छ? यो आस्थाले राख्छ, मान्छेको आफ्नो आस्थाले धर्मले मान्छे र जनावरमा फरक छुट्याउने हो के, बुझ्नुभयो? विज्ञान विज्ञान भन्नुभन्दा पहिले विज्ञान पढ्नु एकचोटि, आफ्नो सर्टिफिकेट के हो त्यो बुझ्नुहोस् कि, त्यो त्यत्तिकै हावा गफ नगर्नु त्यो विज्ञान विज्ञान। र आइन्दा तपाईँले यो भन्नुहुन्छ नि ढुङ्गाको पूजा गरेका गरेको छौँ हामी, मान्छे चन्द्रमामा पुग्यो भन्छ नि, हो चन्द्रमामा पुग्ने मान्छेले नि आफ्नो देउता मान्छन्। सुनिता विलियम्स इन्डियन मुल्की हुन्, ढुङ्गा पूजा गर्छिन्। अमेरिकीहरू आफ्नो आफ्नो हिसाबले चर्चमा जान्छन्, कोही कता जान्छन् गिर्जाघरमा। त्यो कुरा बुझ्नु भएको छ? धर्मो रक्षति रक्षित, जसले आफ्नो धर्मको रक्षा गर्छ धर्मले उसको रक्षा गर्छ, प्रगति हुन्छ। जसले आफ्नो धर्म छोडेको छ नि त्यो धर्म छाडा भन्छन् त्यसलाई, त्यसको दुर्गति भएको छ। विश्व इतिहास हेर्नुहोस्, बुझ्नुभयो? त्यो भएर गलत कुरो कहिले पनि नगर्नु होला। आइन्दा त्यस्ता कुरा गर्नुभन्दा अगाडि एकचोटि ध्यान दिनु होला। आफू त बिन्दास पूजा गरिन्छ, हनुमानजीको लकेट झुन्डाएको छ, पूजा गरिन्छ, अरू केही प्रगति होस् नहोस् आफ्नो पहिचान त हो नि यार। झलक्क देख्नेले मलाई चिन्छ त, को रहेछ यो, नेपालको होला, कुनै हिन्दू होला भन्ने थाहा हुन्छ नि। अब केही पनि छैन यार, न आफ्नो देउता पनि मान्दैन, आफ्नो भाषा पनि बोल्दैन, आफ्नो खाना पनि खाँदैन, आफ्नो लुगा पनि लाउँदैन, अनि के हुन्छ त्यो पछि? के हुन्छ स्थिति? बिग्रिँदैन? मान्छेको जब पहिचानै भएन भने के को लागि बाँच्ने त्यो?
खानपिन त एउटा गोरुले पनि गरिरहेको छ नि, एउटा जङ्गलको मृगले पनि गरिरहेको छ, बाँदरले पनि गरिरहेको छ। त जनावरभन्दा यदि फरक हुने हो भने धर्म मान्नु होला, आफ्नो पुर्खाले दिएको धर्महरू जो छ नि त्यही मान्नु होला। लोभ लालचमा आएर अरूको भ्रममा परेर अरू नमान्नु होला, आफ्नै पुर्खाले दिएको धर्म। त्यो भनेको पुर्खाप्रति सम्मान पनि हुन्छ र आफ्नो पहिचान पनि जोगिन्छ के। धर्मो रक्षति रक्षितः। जय बजरङ्गबली।